लिभरपुलले हदै गरिरहेछ यो ट्रान्सफर विन्डोमा। लिभरपुल are cooking भनेर युरोपभरि हल्ला छ। हुन पनि हो, यस्तो खाले ट्रान्सफर विन्डो लिभरपुलको आजसम्म थिएन। खुसी त लागेको छ कि, तर ब्यालेन्स छैन अझै पनि स्क्वाडमा, अलिकति डेप्थको कमी छ। म चाहिँ त्यही भएर ओभरली एक्साइटेड भइहालेको छुइनँ। यो बारेमा अहिले एकैछिनमा कुरा गरौँ। सबैभन्दा बबाल मलाई लागेको आर्सनलको, सबभन्दा बबाल, किनभने यस्तो ब्यालेन्स स्क्वाड बनाइरहेछ कि यिनीहरूले, मान्छेले खोइ नोटिस गरिरहेछ कि छैन। रियल मड्रिडको अलमोस्ट सकियो, अब सकियो भन्नाले अब रोड्रिगोको एउटा इस्यु बाँकी छ, अनि एउटा मिडफिल्डर ल्याउला कि भन्ने कुरा छ। हुन त एक महिना अझै बाँकी छ, अझै बढी नै छ ट्रान्सफर विन्डोको लागि। बार्साको पनि अलमोस्ट सकियो, अब एउटा प्लेयर कता कतैबाट तानतुन पारेर ल्यायो भने छुट्टै कुरा, नत्र बार्साको पनि सकियो। र जति गर्यो बार्साले बबाल गरेको छ, त्यसमा कुनै पनि डाउट छैन। चेल्सीको सकिएको छैन। चेल्सीले त अब हरेक ट्रान्सफर विन्डो, स्पेसली समरमा जहिले यस्तै हो चेल्सी, पैसा कति हो कति हो, कसरी यत्रो खर्च गर्छ। अब हिजो अस्ति भर्खर ल्याएको छ दुई तिनवटा प्लेयर होइन, अझै दुई तिनवटा प्लेयर एड गर्दैछ अरे क्या। सबभन्दा थोरै तर इफेक्टिभ ट्रान्सफर गरेको क्लबबाटै सुरु गरौँ, बार्सेलोना। ट्रान्सफर त हुन त पैसै छैन। बार्सेलोनाको बोर्डले नि मूर्ख बनाइरहेछ सबैलाई। धेरै मान्छेहरू त्यो भ्रममा पनि परिरहेछन्। लास्ट इयर पनि हल्ला आएको थियो नि, हामी नर्मल भइसक्यौँ, हामी नर्मल भइसक्यौँ। नर्मल केही पनि भएको छैन यिनीहरू। नर्मल भएको भए यस्तो हुन्छ? ड्यानी ओल्मोको रेजिस्ट्रेसन इस्यु अहिले पनि छ अरे, ऱ्यासफोर्ड रेजिस्टर भएको छैन अरे। हामी ट्रान्सफरबाट पनि देख्न सक्छौँ होइन, ऱ्यासफोर्ड ल्यायो कि होइन, बबाल बबाल गाइज बबाल। यहाँ कतिजनालाई डाउट लागिरहेको होला के होला होइन, म सबै भन्दिनँ, 95% कट्टर म्यान्चेस्टर युनाइटेड फ्यान्स जसले म्यान्चेस्टर युनाइटेडलाई वर्षौँदेखि फलो गरिरहेको छ उनीहरूले यो कुरा बुझिहाल्छ। म लिभरपुल फ्यान हो, हामीको डाइरेक्ट एन्टी हो, मलाई पनि थाहा छ। ऱ्यासफोर्ड भनेको नि खतरनाक भन्छु म, खतरनाक। निको विलियम्स भन्दा धेरै राम्रो साइनिङ हो। निको विलियम्स लङ टर्मलाई राम्रो हो, स्पेनिस छ, 22 23 वर्षको। यो फ्याक्टरहरूले अलिकति अब लङ टर्म राम्रो होला भन्छु। र यहाँ लङ टर्म कुरा छोडिदिउँ होइन, दुई सिजनको कुरा गरौँ न हामी। ल मात्र दुई season, immediate result Rashford guys. World Cup आउँदैछ, उसलाई वर्ल्ड कपमा पनि जानु छ, प्रुभ गर्नु छ उसलाई। भोको बाघ भोको सिंह जस्तो भएर बसेको छ। यो लास्ट चान्स हो, यहाँ उसले पर्फर्म गरेन भने सक्यो, करियर ओभर हो गाइज। यहाँ पर्फर्म गरेन भने ऊ न्युक्यासल युनाइटेड यताउति अथवा नटिङम फरेस्ट यस्तै कुनै क्लबहरूमा जान्छ। लाइक गुड प्लेयरै हुन्छ, तर ऊ त्यो इलिट लेभलको प्लेयर, च्याम्पियन्स लिग जित्ने भनेको उसको सपना जान्छ। त्यो सँगसँगै वर्ल्ड कप खेल्ने सपना पनि जान्छ। त्यति इम्पोर्टेन्ट इयर हो यो। उसले दुनियाँलाई प्रुभ गर्नु छ, म छु अझै पनि, तिमीले मलाई अन्डर एस्टिमेट गरिरहेछौ भनेर। लेजी छ, यो छ, त्यो छ, सबैले भनिरहेछन्। ट्यालेन्टको बारेमा कसैले बोलेको छ आजसम्म? कसैले छैन। यहाँ अहिले दुई चारजनाले मजाक उडाइरहेछन् कि हान्सी फ्लिकले फेरान टोरेसलाई लिथल बनाइदिएको, लिथल गोल स्कोरर फेरान टोरेसलाई। फेरान टोरेस भन्दा दुई गुणा खतरा छ ऱ्यासफोर्ड। 1v1, even 2v1, राइटमा खेल्न सक्छ, नम्बर 9 खेल्न सक्छ। यहाँ लेवान्डोस्की घाइते भयो, केही भयो, त्यहाँ पनि गइदिन सक्छ यार। बेन्चबाट आएर पनि 20 मिनटमा गेम चेन्ज गरिदिन सक्छ। के छ के छ यार यो प्लेयर, मास्टर स्ट्रोक हो लोनमा यस्तो प्लेयर। केही गरे मती बिगारो भने अब करियर गयो, तर बिगार्दैन गाइज यो सिजन। हान्सी फ्लिकलाई पनि ट्रस्ट गर्नुपर्छ। उसले लमिन यामालहरूसँग बार्सेलोना जस्तो मेस्सीहरू खेलेको आइकनिक क्लब, थियरी अनरीहरू खेलेको आइकनिक क्लबमा खेल्ने मौका पाएको छ। उसलाई पनि थाहा छ गाइज यो कुरा। ट्रेन गरिरहेको थियो यो पुरै समरभरि पनि बार्सालाई इम्प्रेस गर्नको लागि, म फिट छु भनेर। म चाहिँ ढुक्क छु गाइज, खतरा साइनिङ हो, राम्रो गर्छ भनेर। र Joan Garcia goalkeeper surprise of the season हुन सक्छ, किनभने धेरैले नोटिस गरेको थिएन होला। लास्ट सिजनको लालिगाको बेस्ट किपर थियो, त्यस्तो बबाल स्पेनियलमा थियो। त्यही भएर अब हामीले धेरै सुनिनौँ किनभने डिफेन्सिभली विक थियो। योपालि हामी हेर्छौँ बार्साको हान्सी फ्लिकको यो हाई प्रेसिङ फुटबलमा बल प्लेइङ किपर चाहिन्छ गाइज, स्विपर किपर चाहिन्छ। सेज्नी छ नि जुन, सेज्नी कुनै एङ्गलबाट पनि बल प्लेइङ होइन, कुनै एङ्गलबाट कहिले पनि थिएन पनि ऊ, ऊभन्दा अपग्रेड हो क्या यो, धेरै अपग्रेड हो गाइस। र ब्याकअपमा सेज्नी हुन्छ। जस्ट इमेजिन दुईटा साइनिङ, टप क्लास साइनिङ। अब एउटा झुकेर आयो भने आयो, अब अझै ऊ आउँदैछ, बर्नाल आउँदैछ होइन। अब अलरेडी टिम यति स्ट्रङ छ, बार्साको फ्यान्सहरूले नआत्ते हुन्छ। ट्रस्ट इन हान्सी फ्लिक, म त्यति मात्रै भन्छु। रियल मड्रिडले पनि रिबिल्ड गरिरहेछ, नयाँ म्यानेजर, अब नयाँ सिस्टम उसले फिगर आउट गर्न खोज्दैछ। मिस्टेक चाहिँ मिस्टेक अब हामीले क्लब वर्ल्ड कपमा पनि हेऱ्यौँ, अझै पनि ब्यालेन्स भएको छैन, प्रब्लम्सहरू धेरै छ गाइस, धेरै छ। भनेपछि अब कसरी फिगर आउट गर्छ, को को अझै ल्याउँछ यिनीहरूले? एउटा मिनिमम एउटा मिडफिल्डर अझै ल्याउन खोज्या छ अरे, को ल्याउँछ थाहा छैन, तर टाइम छ अझै, हेरौँ। सरप्राइज साइनिङ, अन्डर रेटेड साइनिङ केही न केही हुनसक्छ। क्यारिरास ल्यायो, मेन्डी स्योर जान्छ जस्तो लागिरहेछ, मेबी एसी मिलान जान्छ, हर्नान्डेज छैन एसी मिलानमा। राइट ब्याकमा अब आर्नोल्ड विली ल्याएको, कार्बाहाल पनि आयो होइन, राइट ब्याक पनि सर्टेड छ। रोड्रिगो गाइस सबभन्दा मेन यो सिजनको यो ट्रान्सफर विन्डोको सबैभन्दा ठुलो ट्रान्सफर सागा नै रोड्रिगो हुनेवाला छ। इसाक त भइहाल्यो होइन, अब इसाक टु लिभरपुल, न्युक्यासल छोड्दैन, यो त चलिरहेछ। स्पर्ससँग पनि नाम जोडिरहेछ कि तल गयो खस्क्यो भन्छ। बेन्चमा बस्नु चाहिँ राम्रो, 24 वर्षको प्राइम उमेरमा बेन्चमा बस्नु राम्रो, पुरै सिजन बेन्चमा बस्नु राम्रो। स्पर्स गएर रेगुलर फुटबल खेल्नु, च्याम्पियन्स लिग खेल्नु, प्रिमियर लिगको टप 6-7 क्लब हो यार, one of the top club हो नि, युरोपा लिग च्याम्पियन पो हो त यार, मजाक आफ्नो ठाउँमा। अनि त्यहाँ गएर रेगुलर फुटबल खेल्नु चाहिँ नराम्रो? कुन दुनियाँमा छौँ हामी? वर्ल्ड कप इयर हो यार होइन, उसले आफ्नो पोटेन्सियल चाहिँ कहिले मिट गर्ने नि? अब त्यहाँ जाँदैन होला होइन, जान पनि सक्छ, तर अझै पनि मैले चाहिँ अब मेरो सिक्स सेन्स अनुसार अथवा मेरो लजिक अनुसार भनौँ न, मेरो विचार अनुसार चाहिँ Bayern Munich, Napoli, AC Milan, Juventus, maybe Inter Milan, यिनीहरूतिर अलिकति चान्सेस देख्छु म, अलिक बढी चान्सेस देख्छु। मेबी अब स्पर्स गयो भने गएको। र रोड्रिगो अगस्त एन्डसम्म पुग्न सक्छ रोड्रिगोको सागा। अब बस्यो भने चाहिँ अचम्ममा पर्छु है म चाहिँ, किनभने बस्यो भने कसरी खेलाउँछ यहाँ भिनी र एम्बाप्पे भनेर यहाँ बिजोग छ यार, के गरी खेलाउने भनेर। अनि रोड्रिगो पनि थपेर होइन, र रोड्रिगोले फन्ड गर्छ क्या एउटा राम्रो मिडफिल्डर ल्याउनलाई। 90, 95, 100 मिलियनमा जान्छ रोड्रिगो, त्यतिमा त जान्छ। रियल मड्रिड पनि डेस्परेट छ क्या, बढी पैसामा जान सक्थ्यो कि, तर रियल मड्रिड डेस्परेट छ बेच्नलाई भनेपछि उनीहरूले अलिकति कट प्राइस एक्सेप्ट गर्छ। अनि मैले अघि रियल मड्रिडको कुरा गर्न बिर्सेको एउटा मास्टान्टुओनोको। मास्टान्टुओनो त गाइज अब लोनमा दिनुपर्ने हो होइन, किनभने फुटबल रेगुलर खेल्न पाउँदैन, आक्कल झुक्कल रोटेसनमा बेन्चमा चिट्टपुट्ट खेल्छ, त्यो बाहेक खेल्छ जस्तो लाग्दैन। लोन राम्रो हुन्थ्यो, तर let's see. अब विङ्गर प्लेमेकर दुइटै रोल खेल्न सक्ने प्लेयर हो। कति 45 मिलियन भनेको त धेरै ठुलो मनी हो गाइज। अर्जेन्टिनाको अहिलेको सबसे बेस्ट यङ ट्यालेन्ट भनेको छ लास्टको केही वर्षको, त्यस्तो बबाल। जुलियन आल्भारेजको लेभलमा उसलाई हाइप गरेको छ भनेपछि ठुलो आश गरेको छ सबैले। लिभरपुलको कुरा गरेन भने यो ट्रान्सफर विन्डो नै अधुरो हुन्छ। मैले लिभरपुल सपोर्ट गर्न थालेको बच्चादेखि, फुटबल हेरेदेखि हो, मैले यस्तो कहिले पनि देखेको थिइनँ। स्टिभन जेरार्ड हुँदाखेरि हरिबिजोग थियो लिभरपुलको, एउटा एउटा प्लेयरहरू ठिकठाकको त्यही पनि अन्डर रेटेड, जस्तो टोरेसहरू पनि एउटा प्लेयर ल्याउँथ्यो, जेरार्ड टोरेस हुन्थ्यो, ज्याबी अलोन्सोहरू त्यो बेलामा भनेको भर्खरकै यङ केटाहरू थिए। टप साइनिङ्सहरू भनेको चेल्सी, म्यानचेस्टर युनाइटेड, आर्सनल, आर्सनल पनि नभनौँ, चेल्सी म्यानचेस्टर युनाइटेडमा हुन्थ्यो प्रिमियर लिगमा। 2010मा झन्डै झन्डै एडमिनिस्ट्रेसनमा गएको हो लिभरपुल, एडमिनिस्ट्रेसनमा गएको भए रेलिगेट हुन्थ्यो। अनि यो नयाँ ओनरले किनेर एडमिनिस्ट्रेसनबाट जोगाएको हो लिभरपुललाई। त्यस्तो देखेको मान्छे हो म। इभन युर्गन क्लप हुँदाखेरि पनि हामीलाई थाहा छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष गर्दै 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 यिनीहरूले साइनिङ गर्नु पर्थ्यो। यो पालि त के हो यार, हुन त लास्ट सिजनको पैसा पनि थियो होइन, उनीहरूले साइनिङ गरेको थिएन। प्लस फाइनेन्सियल फेयर प्लेमा चाहिँ धेरै नै हाई छ अरे क्या यिनीहरूको पनि, एकदमै राम्रो छ अरे, अझै खर्च गर्दाखेरि पनि केही फरक पर्दैन अरे। अनि लङ टर्म इन्भेस्टमेन्ट, यो भनेको लङ टर्म, अब हामी हेरिहाल्छ नेक्स्ट सिजन, नेक्स्ट सिजन यिनीहरूले खासै खर्च गर्दैन, लिभरपुलको त्यस्तै खालको हुन्छ। फ्लोरियन वर्ट्ज लग्यो यार, कल्पना पनि गरेको थिइनँ मैले, कल्पना 1% पनि गरेको थिइनँ। जर्मनीको बेस्ट यङ ट्यालेन्ट्स भनेको छ, वर्ल्डको वान अफ the best हो अहिलेको, 22-23 वर्षको। ज्याबी अलोन्सोले बायर लिभरकुजन लिएर बायर्न म्युनिक हराइदियो, झन्डै झन्डै अनडिफिटेड सिजन, यस्तो एक्स्ट्राअर्डिनरी सिजन, यसको हिरो नै फ्लोरियन वर्ट्ज थियो त्यत्रो यङ एजमा। म्यान्चेस्टर सिटीको प्राइम टार्गेट डिब्रुना रिप्लेस गर्ने, डाइरेक्ट रिप्लेसमेन्ट त होइन तर almost identical, attacking midfielder, number 10, inside forward, false 9 सबतिर खेलिदिन सक्ने, क्रिएटिभ जिनियस, त्यस्तो प्लेयर जति पनि पैसा दिन सक्छ यिनीहरूले वेजमा, लिभरपुलले कम्पिटै गर्न सक्दैन। बायर्न म्युनिकले 3 महिना अगाडिदेखि गफ गरिरहेको थियो अरे, उसको बुवाले नि कन्फर्म गरेको, त्यो बुवासँगको इन्टरभ्यू पनि छ। आर्ने स्लटसँग कुरा गरेपछि वर्ट्जको पुरै दिमागै चेन्ज भयो अरे। बायर्न म्युनिक अझै क्लोज थियो अरे ऊ जानलाई। यस्तो यस्तोमा लिभरपुलले साइन गर्छ क्या, मैले कहिले जिन्दगीमा एक्सपेक्ट गरेको थिइनँ। फ्रिम्पङ, कर्केज त अब पहिले गरेको थियो, त्यो लेफ्ट ब्याक राइट ब्याक त हामीलाई चाहिएको थियो। आर्नोल्ड गयो होइन, उताबाट जिमिकास जान्छ लेफ्ट ब्याकमा। अर्को बबाल भनेको एकिटेके। अलिकति म चाहिँ के हो के हो जस्तो लागेको थियो, तर लिभरपुलको म्यानेजरको इन्टरभ्यू सुनेपछि अनि स्काउटको रिपोर्ट हेरेपछि कन्भिन्स भयो। एक त अहिले यङ प्लेयर्स, हाई सिलिङ भएको प्लेयर जो पनि महँगो छ, जो पनि। मुएम्बो म्यान्चेस्टर युनाइटेड 75 मिलियन युरोजमा गएको, 75 मिलियन गाइज, यस्तो छ मार्केट अहिले। सेस्को 80 मिलियनभन्दा कममा जाँदैन, त्यस्तो छ। अझ यङ फ्रेन्च स्ट्राइकर, भर्सटाइल र हाई सिलिङ, सबसे मेन भनेको हाई सिलिङ। लिभरपुलको स्काउट रिपोर्टमै छ, एकदमै धेरै डेभलप हुन सक्ने पोटेन्सियल भएको प्लेयर भनेको छ क्या, सकिहाल्यो नि त्यति भन्ने बित्तिकै। अनि लिभरपुलको म्यानेजर आर्ने स्लटको इन्टरभ्यूमा भनेको थियो, उसको सिस्टममा लिभरपुलमा खेल्नको लागि चाहिने क्वालिटिजहरू के के हो भन्दाखेरि, के अरे हाई प्रेस गर्न सक्ने, भर्सटाइल, अनि त्यसपछि लिङ्कअप प्ले गर्न सक्ने, बलमा एकदमै बबाल हुनु पर्यो, क्विक फिट हुनु पर्यो, यो वर्ड पनि युज गरेको छ, क्विक फिट, सबै कुरा छ क्या एकिटेकीमा। अलिकति यसको प्रब्लम मैले देखेको फिनिसिङमा अलिकति प्रब्लम रहेछ, तर फिनिसिङ यार 23 वर्षको, भर्खर 23 पुग्दैछ यार, फिनिसिङ त डेभलप भइहाल्छ नि। यत्रो लम्बु भएर पनि बलमा यस्तो बबाल छ यार यो मान्छे, स्ट्राइकर विङ्गर सबै खेलिदिँदो रहेछ। म चाहिँ एक्साइटेड छु है, हेर्न पनि दामी छ है यो प्लेयर, खतरनाक छ, एकदमै नै फ्यान्सी हो। इसाक आउँदैछ रेगुलर स्टार्टको लागि। इसाक अर्को मेगा ट्रान्सफर, अहिलेको वर्ल्डको टप 3 होला स्ट्राइकर, प्रिमियर लिगको प्रुभन स्ट्राइकर, त्यत्रो गोल हानेको यो सिजन, पैसा त्यत्रो। अब इसाकको फन्ड कसले गरिरहेछ? डार्विन नुनेज र लुइस डियाज, 75-80 मिलियन लुइस डियाज, डार्विन नुनेज 40देखि 50, 50 मिलियन त इजी दिन्छ जस्तो लाग्छ मलाई, साउदी अरबै जान्छ जस्तो लागिरहेछ। अनि हार्भी इलियट पनि जाने कुरा छ। यसरी फन्ड गर्छ लिभरपुलले, कसरी गर्छ भनेर कसैलाई कन्फ्युजन भएको भए यो इसाकको चाहिँ यहाँबाट आउँछ पैसा, ढुक्कले बसे हुन्छ होइन। स्मार्ट छन् लिभरपुलको मान्छेहरू, स्मार्टै छन्, ट्रान्सफरहरू यिनीहरूले हत्तपत्त अब एउटा एउटा फेल हुन्छ, नत्र लिभरपुलले पैसाको भ्यालु चाहिँ अलिकति गरेरै ट्रान्सफर गर्छ। भिडियोजहरू बनाउन भ्याइरहेको थिइनँ, त्यही भएर अलिकति ग्याप भयो भिडियोजमा। अब धेरै भिडियोजहरू हाल्छु, मेरो नयाँ च्यानलमा पनि भिडियोजहरू हाल्छु, यसमा पनि हाल्छु। एनिवेज गाइस, नेक्स्ट भिडियो भेटौँला, बाई बाई।